नेपाल सरकारद्वारा प्रस्तावित विद्यालय शिक्षा विधेयक फेरि विवादमा परेको छ। संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिले विधेयकमाथिको प्रतिवेदन सार्वजनिक गरेसँगै शिक्षकहरूले त्यसमा विगतका सम्झौता र सहमतिहरू समावेश नभएको भन्दै तीव्र असन्तुष्टि जनाएका छन्। शिक्षक महासंघ र सरकारले विगत 4 वर्षमा 2075, 2078, 2080 र 2082 मा पटक पटक सहमति गर्दै शिक्षक तथा विद्यालय कर्मचारीहरूका माग सम्बोधन गर्न प्रतिबद्धता जनाएका थिए। विशेषतः 2080 असोजमा भएको 12 बुँदे सहमति र त्यसपछि असोज 12 को 5 बुँदे सहमति शिक्षकहरूको मुख्य आधार बनेको थियो। तर अहिले सार्वजनिक प्रतिवेदनमा ती विषयहरू गम्भीर रूपमा उपेक्षा गरिएको देखिएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार उपसमितिको प्रतिवेदन मूल विधेयकभन्दा पनि शिक्षक कर्मचारी विरोधी छ। उनका अनुसार राहत शिक्षक, अस्थायी शिक्षक, विशेष शिक्षा तथा प्राविधिक धारका प्रशिक्षक र कर्मचारीहरूका मुद्दा सहमति अनुसार नसमेटिनु गम्भीर बेइमानी हो। असोज 5 को 6 बुँदे सहमति अनुसार विभागीय कारबाहीको पुनरावलोकन, सरुवामा पारदर्शिता, आन्तरिक प्रतिस्पर्धाबाट स्थायित्व, अभिभावक मात्र रहने विद्यालय व्यवस्थापन समिति, 10 वर्षीय आवधिक बढुवा, न्यूनतम पारिश्रमिक, सुरक्षा कोष, सेवा प्रवेशको उमेर हद लगायत विषय विधेयकमा समावेश गरिने सहमति थियो। तर उपसमितिको प्रतिवेदनमा ती मध्ये धेरैजसो विषय या त छुटेका छन् या शिक्षकहरूलाई झनै कमजोर बनाउने गरी लेखिएका छन्। उदाहरणका लागि आवधिक बढुवा 10-10 वर्षको साटो तृतीय श्रेणीमा 12 वर्ष र द्वितीय श्रेणीमा 15 वर्ष सेवा अनिवार्य गरिएको छ। सुवेदीले यो व्यवस्थालाई चन्द्रमामा दिएको घडीको संज्ञा दिएका छन्। सरुवाको सन्दर्भमा पनि शिक्षकहरू आक्रोशित छन्। मुख्य विधेयकमा सरुवाका लागि कम्तीमा 3 वर्षको सेवा अवधि उल्लेख भए तापनि उपसमितिले अन्तर प्रदेशमा 7 प्रदेशभित्र 5 र पालिकाभित्र 2 वर्षको समय तोकेको छ। महासंघले यसलाई शिक्षक मारा नीति भनेको छ। 2080 को सहमति अनुसार विभागीय कारबाहीमा शिक्षकहरूलाई नकारात्मक रूपमा असर नपर्ने गरी कानुनी प्रावधान ल्याउने भनिए तापनि प्रतिवेदनले शिक्षकमाथि प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति वा स्थानीय तहका प्रशासकीय अधिकृतबाट सजिलै कारबाही गर्न सकिने व्यवस्था अघि सारेको छ। महासंघले अबको विकल्प आन्दोलन मात्र बाँकी रहेको संकेत गरेको छ। महासंघका अनुसार अब औपचारिक छलफल गरी सशक्त विरोध कार्यक्रम घोषणा गरिनेछ। शिक्षकहरू फेरि पनि सडकमा ओर्लिने तयारीमा छन्। शिक्षकहरूलाई समेट्ने विद्यालय शिक्षा विधेयकको प्रारम्भिक उद्देश्य शिक्षाको गुणस्तर र समानता बढाउनु थियो। तर विधेयक निर्माण प्रक्रियामा शिक्षकहरूको आवाजलाई व्यवस्था गरिनु र विगतका लिखित सहमतिहरूको उल्लङ्घन हुनु गम्भीर शासकीय कमजोरी मान्न सकिन्छ। यदि सरकारले समयमै संवाद नगरी एकपक्षीय ढङ्गबाट विधेयक अघि बढायो भने यो शिक्षण क्षेत्रमै दीर्घकालीन अस्थिरता ल्याउने खतरा छ।